हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले बिक्रीमा रहेको घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौ जोरपाटी अतरखेलमा रहेको छ। हाइवेबाट 2-3 कित्ताभित्र 20 फिटे बाटोमा नयाँ घर रहेको छ। पश्चिमी मोड गरेको पूर्वी साइडपट्टि उज्यालोको लागि ओपन स्पेस छोडेको र दक्षिणपट्टि साइडपट्टि पनि ओपन स्पेस छोडेको पाउन सक्नुहुनेछ। एकचोटि आफै आएर राम्रोसँग बुझेर हेरेर डकुमेन्टहरू क्लियर भएर लिन सक्नुहुनेछ। यदि तपाईँहरू राम्रो खालको घर खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो घर उपयुक्त हुन सक्नेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण जडान भइसकेको छ भने स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यहाँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको सुविधा पनि यहाँहरूले पाउन सक्नुहुनेछ। यो घर 4 आना 1 पैसामा बनेको 4 तले नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले प्यासेज सहित गरेर 19वटा रुम पाउन सक्नुहुनेछ भने 2 फ्ल्याट भाडामा दिएर 2 फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। यहाँहरूसँग पैसा पुगेन अथवा तपाईँहरूसँग 3.5 आना 4 आना जग्गा छ भने बौद्ध जोरपाटी नयाँ बस्ती नारायणटारतिर जग्गा छ भने पैसा थप गरेर जग्गासँग पनि सट्टपट्ट गर्न सक्नुहुनेछ। यो घरसम्म आउनका लागि यहाँहरू चाबेल चोकबाट बौद्ध हुँदै जोरपाटी चोकमा आएर देब्रेपट्टि साइडबाट नेपाल मेडिकल कलेज हस्पिटल गोकर्ण जाने बाटो भएर यो घरसम्म आउन सक्नुहुनेछ। केही ब्याङ्किङ समस्याको कारणले यो घर बिक्रीमा आएको छ। के तपाईँहरू यस्तै नयाँ ठुलो घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यहाँहरूलाई ठिक्कको घर चाहिएको छ भने पनि अर्को घरहरू थुप्रै रहेको छ। 1 करोड 10 लाखदेखि माथिको घरहरू यहाँहरूले लिन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। सम्पूर्ण जानकारी यहाँहरूलाई दिनेछु। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले बिक्रीमा रहेको घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौ जोरपाटी अतरखेलमा रहेको छ। हाइवेबाट 2-3 कित्ताभित्र पाउन सक्नुहुनेछ। 4 तले 12 बाई 12 पिल्लर भएको नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने पार्किङ स्थलको माथिल्लोपट्टि पनि फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको टाइल बिछाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यहाँहरूले यो घर नयाँ डिजाइनको पाउन सक्नुहुनेछ। यो मुनिको दुई फ्ल्याट सेम माथिको डिजाइन भएको कारण तपाईँहरूलाई म सिधै माथि देखाउने छु। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइट प्रयोग गरेर साह्रै राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। घरपेटी आफू माथि बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सेफ्टीको लागि स्टिलको गेट पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। यो सुन्दर ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो देब्रेपट्टि साइडमा यहाँहरूले फराकिलो बेडरुम पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले क्रिम कलरको कलरहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो लिभिङ रुममा चाहिँ यहाँहरूले रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले रुमहरू चाहिँ निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ।
दाहिनेपट्टि साइडमा। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईटा झ्याल राखेर निकै नै उज्यालो पनि रहेको छ। यो बेडरुमबाट बाहिरपट्टि कौसीमा निस्किनको लागि एउटा फराकिलो कौसी यहाँहरूले पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा फल सिलिङहरू हालेर बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कौसीमा बसेर यहाँहरू मजाले चियाको चुस्की लिन सक्नुहुनेछ। यदि तपाईँहरू राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो साह्रै राम्रो घर रहेको छ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई दक्षिण पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूलाई निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो भित्तामा यहाँहरूले एट्याच दराज पनि पाउन सक्नुहुनेछ। यहाँहरूले निकै नै फराकिलो पनि पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम रहेको छ भने यो एट्याच टोयलेट बाथरुममा पनि राम्रो खालको सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। रुमहरूमा कलर पनि मजाको क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो घरमा यहाँहरूले टोटली 19वटा रुम पाउन सक्नुहुनेछ भने 16वटा ठुलो खालको रुमहरू पाउन सक्नुहुनेछ। 4वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने 3वटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई चौथो तलको दृश्य देखाउन गइरहेको छु। भर्याङमा पनि यहाँहरूले काठको रेलिङ पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि फोटोहरू राख्नका लागि यहाँहरूले खोपाहरू मजाले बनाएको पाउन सक्नुहुनेछ। फुल फिनिसिङ घर रहेको छ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले फल सिलिङ हालेर राम्रो खालको डेकोरेसन गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो ठुलो खालको लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनहरू बनाएको यहाँहरूले पाउन सक्नुहुनेछ। भुइँमा पनि रेडिमेड पार्केटिङ गरेर टिभी राख्ने क्याबिनेटहरू बनाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने साइड भित्तामा पनि चिसो आउँछ भनेर काठको पार्केटिङ गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ यो। एकचोटि आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेको छौँ। यो किचन रुम पनि निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ। वाटरप्रुफ काठहरू युज गरेर साह्रै राम्रो मोडल किचन रुम यहाँहरूले बनेको पाउन सक्नुहुनेछ भने बुट्टावाला डिजाइनहरू हालेर आकर्षक देखिने हिसाबले बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो अगाडिपट्टि साइडमा चाहिँ यहाँहरूले फ्रिज राख्ने ऱ्याक पाउन सक्नुहुनेछ भने प्लस भाँडा धुने बेसन रहेको छ। पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ भने किचन सेल्फमा पनि यहाँहरूले राम्रो खालको टाइल ग्रेनाइटको प्रयोग गरेर आकर्षक डिजाइन बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ भने क्रिम कलर लगाएर दुईतिर झ्याल राखेर उज्यालोको लागि साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने आज हामीले लिएर आएका छौँ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घर फुल फिनिसिङ बनेको घर रहेको छ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो देब्रेपट्टि साइडमा वासिङ मेसिन राख्ने रुम देखाउन गइरहेको छु। यो वासिङ मेसिन राख्ने ठाउँमा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ। यो घर यहाँहरूले साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। भनिन्छ नि, देखेको पाउँदैन, लेखेको हुनुपर्छ। घर जग्गा भनेको कहाँ जोड्छ थाहा नै हुँदैन, कतै तपाईँलाई नै जुरेको हुनुपर्छ यो घर। त्यसैले आउनुहोस् एकचोटि छिट्टै आफै आएर राम्रोसँग भिजिट गर्नुहोला। अब म तपाईहरुलाई कौसी हुँदै छतको दृश्य देखाउन गइरहेको छु। यो कौसीमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको भर्याङ पाउन सक्नुहुनेछ भने ग्रेनाइट प्रयोग गरेर सेफ्टीको लागि स्टिल रेलिङ पाउन सक्नुहुनेछ। माथि छतमा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो खुल्ला छत रहेको छ। कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ। तातो चिसोको लागि यहाँहरूलाई ठुलो खालको 34 ट्युबको सोलर राखेर दिनुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौ जोरपाटी अतरखेलमा रहेको छ। हाइवेबाट 2-3 किताभित्र 20 फिटे बाटोमा नयाँ घर रहेको छ। पश्चिमी मोड गरेको पूर्वी साइडपट्टि उज्यालोको लागि ओपन स्पेस छोडेको र दक्षिणपट्टि साइडपट्टि पनि ओपन स्पेस छोडेको पाउन सक्नुहुनेछ। एकचोटि आफै आएर राम्रोसँग बुझेर हेरेर डकुमेन्टहरू क्लियर भएर लिन सक्नुहुनेछ। यदि तपाईँहरू राम्रो खालको घर खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो घर उपयुक्त हुन सक्नेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण जडान भइसकेको छ भने स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यहाँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको सुविधा पनि यहाँहरूले पाउन सक्नुहुनेछ। यो घर 4 आना 1 पैसामा बनेको 4 तले नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले प्यासेज सहित गरेर 19वटा रुम पाउन सक्नुहुनेछ भने 2 फ्ल्याट भाडामा दिएर 2 फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। यहाँहरूसँग पैसा पुगेन अथवा तपाईँहरूसँग 3.5 आना 4 आना जग्गा छ भने बौद्ध जोरपाटी नयाँ बस्ती नारायणटारतिर जग्गा छ भने पैसा थप गरेर जग्गासँग पनि सट्टपट्ट गर्न सक्नुहुनेछ। यो घरसम्म आउनका लागि यहाँहरू चाबेल चोकबाट बौद्ध हुँदै जोरपाटी चोकमा आएर देब्रेपट्टि साइडबाट नेपाल मेडिकल कलेज हस्पिटल गोकर्ण जाने बाटो भएर यो घरसम्म आउन सक्नुहुनेछ। केही ब्याङ्किङ समस्याको कारणले यो घर बिक्रीमा आएको छ। के तपाईँहरू यस्तै नयाँ ठुलो घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यहाँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। यहाँहरूलाई ठिक्कको घर चाहिएको छ भने पनि अर्को घरहरू थुप्रै रहेको छ। 1 करोड 10 लाखदेखि माथिको घरहरू यहाँहरूले लिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 4 करोड 40 लाख भन्नुभएको छ। त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।